Hello and namaste. And today we have Purna Garbuja.
Thank you.
And after a long time, we are with our new channel, Ikigai channel. So, Purna, आज हामी के बारेमा बोल्दैछौँ रे?
जापानको student life भनौँ न, अब त्यही भनौँ, अब जापानमा अब हाम्रो नेपाली स्टुडेन्टहरूको के हुन्छ, कस्तो हुन्छ, अनि के प्रब्लमहरू हुन्छ, त्यही भनौँ न।
Student life.
जस अरूले कति भोग्यो त्यो त थाहा छैन, तर हामीले कति भोग्यौँ, हामीलाई कति थाहा छ, त्यसको बारेमा चाहिँ कुरा गरिन्छ होला। मलाई चाहिँ त्यही लागिरहेछ।
Okay, good. Thank you, thank you very much. Okay, first of all, तिम्रो थोरै छोटो मिठो इन्ट्रोडक्सन देऊ नि त।
म चाहिँ पूर्ण गर्बुजा, घर चाहिँ म्याग्दी हो। कलेज चाहिँ मैले काठमाडौँमा पढेको, अनि त्यसपछि भाषाको स्कुल चाहिँ म फुकुओकामा आएको थिएँ 2 वर्ष, भनौँ अलिकति गाउँ नै थियो त्यहाँबाट। अनि त्यसपछि युनिभर्सिटी चाहिँ यहाँको ओसाका नाराको युनिभर्सिटीमा आएको थिएँ। अहिले चाहिँ म सानेन्से भन्ने थर्ड इयर भनौँ रनिङ।
कुन फ्याकल्टी हो तिमी?
कन्फाइ म चाहिँ अब नेपालमा नै म्यानेजमेन्ट पढेको थिएँ, यहाँ आएर पनि त्यही म्यानेजमेन्ट नै कन्टिन्यू गरिरहेको छु। हेरौँ अब के हुन्छ। अब
ल, लास्ट नेक्स्ट इयरदेखि जब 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 हन्टिङ।
नेक्स्ट इयरदेखि चाहिँ जब हन्टिङ भनौँ न, स्टार्ट चाहिँ भइसक्यो, तर I don't know.
Okay, त्यसो भए that means त तिमी आएको चाहिँ 5 इयर्स भयो होइन जापान होइन? एराउन्ड 5 इयर्स 6 मन्थ जति कि 5 इयर्स जति भयो होला होइन?
5 इयर्स कटिसक्यो।
5 इयर्स कटिसक्यो। बेस्ट हुन्छ नि जापान आएदेखि एकदम बेस्ट इम्प्रेसन चाहिँ के हो? इन्स्यो भन्छ नि जापानिजमा होइन?
मलाई चाहिँ यिनीहरूको चाहिँ एकदम जे कुरा पनि टाइममा गर्ने भनौँ न। अब जस्तै अब म अहिले रोटरीको स्कलरसिप होल्डर हो होइन, हाम्रो रेखाइ हुन्छ होइन, मन्थमा एकचोटि चाहिँ म जान्छु, तर उनीहरूको चाहिँ मन्थमा 4 चोटि हुन्छ है। उनीहरूको जब लगभग मेरो चाहिँ त्यो रेखाइ चाहिँ 5:30मा स्टार्ट हुन्छ अनि 7 o'clock finish हुन्छ होइन। तिनीहरूको सेकेन्ड पनि तलमाथि हुँदैन, ठ्याक्क 5:30मा स्टार्ट हुन्छ, ठ्याक्क त्यही टाइममा बोल्नेहरू बोलिरहेको हुन्छ, सब गरिरहेको हुन्छ, सब बाहिरबाट आएको गेस्टहरूलाई बोल्न दिन्छ, आफूहरू बोल्छ, त्यहाँ गर्नुपर्ने काम सब गर्छ। तर तिनीहरूले यस्तो मजाले के एकदम टाइममा के ठ्याक्कै टाइममा भनेपछि ट्याङ्ग घन्टी बजाएर स्टार्ट गर्छ। मलाई चाहिँ त्यो यिनीहरूको टाइमदेखि एकदम मजा लाग्छ। यिनीहरू अब ट्रेनको कुरा गरौँ होइन, अब ट्रेनमा पनि यिनीहरू अब 5 सेकेन्ड मात्रै लेट भयो भने नि यिनीहरूले अब माफी माग्छ होइन। अब अफिसियल्ली यिनीहरूको माथिको स्याचहरू ल्याएर अब ठुलो च्यानलतिर गएर अब माफी मागेको छ, न्युजमै आउँछ है।
न्युजमै आएको थियो होइन यो कुरा त।
अब मलाई चाहिँ यो चाहिँ अब यिनीहरूको चाहिँ मलाई टाइममा एकदम पङ्चुअल चाहिँ एकदम लास्ट बेस्ट लाग्छ।
यो कुरा चाहिँ सबभन्दा बेस्ट इम्प्रेसन
आफ्नो देशको त्यस्तै भएर नि होला सायद।
मलाई पनि त्यो लाग्छ यार, मलाई पनि त्यही हो, सेम एज होइन, म पनि त्यही सोच्छु। टाइम चाहिँ एकदम पङ्क्चुअलिटी भनेपछि यिनीहरू चाहिँ एकदम राम्रो छ। त्यससँगै अनि तिम्रो जस्तै 5 इयर्समा सबभन्दा बेस्ट एक्सपिरियन्स तिमीले गरेको एक्सपिरियन्स होइन,
दुःख त धेरै गर्यो जापानमा आएर, अब धेरै हुन्छ, तर मैले चाहिँ बेस्ट एक्सपिरियन्स भन्दाखेरि चाहिँ अब अलिकति मैले स्कलरसिपको लागि दौडधुप गरेको चाहिँ मेरो एकदम बेस्ट एक्सपिरियन्स जस्तो लाग्छ। मलाई दायाँ बायाँ पहिला आएको सेम्पाहरूदेखि बुझ्नेदेखि लिएर पहिला पाएको सेम्पाहरूलाई इन्टरभ्यूमा के के सोध्थ्यो, कस्तो गऱ्यो भने पाउँछ, त्यो दौडधुप गरेर चाहिँ धेरै उस त्यो दौडधुप गरेको पल चाहिँ मलाई चाहिँ एकदम बेस्ट एक्सपिरियन्स जस्तो लाग्छ भनौँ।
त्यसको एउटा रिजल्ट पनि राम्रो आयो नि त। फेरि 2 इयर्सको लागि रोटरी स्कलरसिप पायो होइन, that was the best experience of your life होइन?
रिजल्ट पनि राम्रो आयो भनौँ। त्यस ढुक्क आनन्द छ अहिले चाहिँ।
त्यसो भए पोइन्टमा आउँ न त होइन, हामी एक्ज्याक्ट पोइन्टमा। अब मेन आज हामीले जुन कन्भर्सेसन गर्न लागेको छौँ होइन, स्पेसली हामीले देखिरहेको अहिले चाहिँ भिजा रिन्यू गर्दाखेरि, भिजा एक्सटेन्ड गर्दाखेरि अथवा भिजा चेन्ज गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई होइन भिजा क्यान्सल भिजा चाहिँ नदिएको धेरै देखाएको छौँ होइन। स्पेसल रिजनहरू के हुनसक्छ तिमीलाई चाहिँ स्पेसल रिजन के होला जस्तो लाग्छ?
अब स्पेसल रिजन त अब इमिग्रेसनमा काम गर्ने भए मलाई पनि धेरै थाहा हुन्थ्यो होला, आफू पनि अब स्टुडेन्ट भइहाल्यो, आफूलाई पनि त्यति धेरै थाहा हुँदैन। तर साथीभाइको कुरा सुने अनुसार चाहिँ उनीहरूको चाहिँ अब अलिकति अब बढी काम गरेर एकै ठाउँमा बढी काम गरेको देखिएर, जस्तै दुईवटा काम गरेको अब ट्रान्जेक्सनहरू देखिएर, अब तिनै कारणहरूले चाहिँ भिजा क्यान्सल भएको चाहिँ धेरै सुन्नमा आएको छ। अनि एउटा चाहिँ कुनै कुनै कम्पनीहरू हुन्छ पहिल्यैदेखि ब्ल्याक लिस्टमा परेको कम्पनीहरू हुन्छ, जस्तै राम्रोसित च्यान्तो अब उनीहरूलाई जे ट्याक्सहरू नबुझाउने कम्पनीहरू हुन्छ नि, त्यस्तो ब्ल्याक लिस्टमा परेको कम्पनीहरूमा काम गर्ने स्टुडेन्टहरूको पनि निकै नै गाह्रो भएको देखियो। जस्तो राम्रै तरिकाले काम गरे पनि तिनीहरूलाई एकदम अलिकति भिजा दिनेहरूलाई टाइट गरिरहेको। जस्तै अब
भिजा टाइट गर्ने भन्दा उसलाई धेरै खोजखाज गर्ने झन्।
अस्ति भर्खर अब हाम्रो अस्ति भर्खर न्यु कमाएको बहिनीहरू पठायो नि त। अब उनीहरूले बेन्तोमा काम गर्थ्यो। अब त्यो बेन्तो कम्पनी पहिलेदेखि ब्ल्याक लिस्टमा परेको कम्पनी भएको भएर अब कहाँ उता भिजा चेन्ज गर्नेहरूलाई उनीहरूले कहाँ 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 बाइतो गर्छस् भन्दाखेरि त्यो कम्पनीको बुझायो, तिनीहरूको त्यो कम्पनीको इन्फर्मेसन बुझाउँदाखेरि तिनीहरूलाई ब्ल्याक लिस्टमा राखेर पछि चेक गर्दा गर्दै उनीहरूलाई जुम्बे भिजा दियो, पठाइदियो।
जुमी भिजा त सायद यतिकै त दिएको होइन, त्यो कम्पनीमा त अब उनीहरूले 28 our गरेपछि त रुल्स त मामुरी गरेको होला होइन। सायद त्यो कम्पनीमा ब्ल्याकलिस्ट परेर चेक गर्यो, चेक गरेपछि उनीहरूले
चेक गर्दाखेरि अरू कुरा थाहा भयो। यिनीहरूको जापान कस्तो हुन्छ भन्दाखेरि तिमीले धेरै गल्ती गरिरहेको उनीहरूलाई लगभग थाहा हुन्छ, तर तिमीले एउटा सानो ठ्याक्क मिस्टेक गर्दा बित्तिकै तिम्रो कहाँ हो आकाश पाताल सबै खोतलेर ल्याइदिन्छ कि। यिनीहरूको चाहिँ सबभन्दा मेन चाहिँ त्यो हो कि अब मैले अब उनीहरूलाई सबै थाहा छ नि, नेपाली अब नेपाली भन्दा पनि विदेशी विद्यार्थीहरूले बढी काम गर्छ के गर्छ भने, जस्तै तिमीले एउटा क्राइममा पऱ्यो भने तिम्रो बढी सब डिटेल निकालिदिन्छ यिनीहरूले। भनौँ न अब क्राइम गर्यो, जस्तै ब्ल्याक लिस्टमा परेको कम्पनीमा काम गर्यो भने चाहिँ उनीहरूले चाहिँ आन्द्रा भुन्द्री सबै खोजेर निकालेर सबै डिटेल निकालिदिन्छ। त्यसले गर्दाखेरि असर पार्ने कारण
that means त्यसो भए अनि तिमीलाई चाहिँ अब जस्तै हुन त अब एज तिम्रो थट अनुसार होइन के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ बेस्ट चाहिँ?
बेस्ट चाहिँ अब कि त अब एकदम बेस्ट उपाय भनेको त अब अलिकति स्कलरसिपलाई फोकस गर्ने हो। अब कि
अब हामी त तिमीलाई थाहै छ, तिमीले नै हामीसँग नर्मली यो बाहेक बाहिर कुरा हुँदाखेरि दुइटा काम नगरे त हुँदैन होइन।
त्यो त
तिमी हामीले पनि गरेका छौँ, किन लुकाउने यो कुरा होइन। तिमी हामीले पनि दुइटा पार्ट टाइम जब त गरेका छौँ, तर बेस्ट सल्युसन भनेर स्कलरसिप चाहिँ राम्रो हो, सबभन्दा बेस्ट।
सबभन्दा बेस्ट चाहिँ अब स्कलरसिप भयो भने चाहिँ ढुक्क हुन्छ नि त। जस्तै अब एउटा काम गरे पनि पुग्ने भयो, अब धेरै कुरा हुन्छ। अब यति सक्दै सकेन, केही उपाय लागेन भने बल्ल चाहिँ बल्ल सेकेन्डरी अब हुन्छ नि त, बल्ल अरू अरू अप्सनहरू खोज्दै जाने हो कि।
जस्तै अब त्यो पनि होला नि त, जस्तै युनिभर्सिटीमा त भ्याकेसन लामो हुन्छ नि त,
भ्याकेसन, त्यो भ्याकेसन लामो भएको बेलातिर चाहिँ अब हामीले अब 28 आवर्सभन्दा बढी काम गर्न पाइन्छ। त्यो बेलामा भ्याकेसनको बेलामा काम गर्न पनि सकिन्छ। अब त्यो त आफूले मिलाउने कुरा हो। अब आफूले अब त्यो गरेपछि अलिकति राम्रो स्यालेरी भएको अब थाङ्कीको काम भन्छ होइन, यिनीहरू सर्ट टाइमको काम, त्यस्तो कामहरू गर्न जाने।
त्यसो भए भ्याकेसनमा चाहिँ विकली 40 our गर्नु पाइन्छ होइन।
40 आवर्ससम्म त्यो त पक्कै त पाउँछ।
त्यसो भने जस्तै हाम्रो त लगभग युनिभर्सिटी तिम्रो सायद त्यही होला होइन, युनिभर्सिटीमा 6 मन्थ चाहिँ पढाइ हुन्छ होला, 6 मन्थ जति त भ्याकेसन जस्तै हुन्छ।
लगभग 6 मन्थ त भ्याकेसन नै हुन्छ।
त्यतिखेर चाहिँ विकमा 40 our चाहिँ गर्छ तिमीले।
40 आवर्स चाहिँ मजाले गर्न पाइन्छ। त्यो त अब हाम्रो कलेजबाटै लेटर लेखिदिन्छ उनीहरूले, कलेजमा गएर माग्यो भने उनीहरूले लेटर नै लेखिदिन्छ, उनीहरूबाटै लेटरै पाइन्छ कि हामीले अब यो भ्याकेसन हुनलाई हामीले 40 आवर्स चाहिँ काम गर्न पाइन्छ भनेर बकाइदा हामीले लेटर लिएर आउनु पाइन्छ त कलेजबाट
हो, त्यसो भए बेस्ट अप्सन भनेको स्कलरसिप एउटा, सेकेन्ड चाहिँ भ्याकेसनमा पर विक 40 our गर्ने, अरू बेला चाहिँ 28 आवर गर्ने।
भ्याकेसनमा। अब तर म चाहिँ युनिभर्सिटीको स्टुडेन्ट भएको भएर त्यही अनुसारको मात्रै कुरा गरेको, तर फेरि अब भोकेसनल स्टुडेन्ट अब सेमङ्गाकोहरूको चाहिँ अब त्यो अनुसार फेरि छुट्टै हुनसक्छ। फेरि उनीहरूको चाहिँ
निहोङ गएको स्पेसली अब सेन्मोङ गएको त त्यही हुन्छ, लगभग भ्याकेसन हुन्छ होइन। निहोङ गएकोमा चाहिँ भ्याकेसन हुँदैन होला हो।
भ्याकेसनले छोटो नै हुन्छ भनौँ न।
तर यो अक्टोबरबाट फेरि सेम एज अ
जस अब चाहिँ लेटेस्ट अब रुल चेन्ज हुनेवाला छ, जस लगभग अब युनिभर्सिटीको जस्तै रुल आउने सुन्नमा आएको छ, सायद हुन्छ होला।
सम्भावना धेरै छ।
अक्टोबरदेखि चाहिँ नियोङ्गो गएकोमा पनि जस भ्याकेसन भयो भने चाहिँ लगभग 6 मन्थ पढाइ हुने, 6 मन्थ चाहिँ भ्याकेसन नै हुने टाइपको हुन्छ होला। तर फेरि त्यसको अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि नियोङ्गो गएको अहिलेसम्म छोटो थियो नि त, 3 घन्टा जस्तो पढ्थ्यो नि त, 3 घन्टा 4 घन्टा पढ्थ्यो।
4 घन्टा, 3 घन्टा
त्यो चाहिँ लामो हुनेमा चाहिँ ढुक्क हुँदा हुन्छ, त्यो चाहिँ लामो हुँदैछ भनेर चाहिँ बुझ्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अक्टोबर।
अक्टोबरबाट होइन। ए त्यसो भए अब जस्तै स्कलरसिप होइन, फर्स्ट प्रायोरिटी स्कलरसिप हो भने स्कलरसिप पाउनलाई के गर्नुपर्छ त नि?
मेन त अब युनिभर्सिटी गएपछि चाहिँ अब
युनिभर्सिटीमा निहोङ गएकोमा स्कलरसिप पाइन्छ?
त्यो पनि त्यो नियोङ्गो गएकोमा नि मजाले पाइन्छ, तर त्यो आफ्नो चाहिँ अब कलेजबाट अब गएकोबाट सेलेक्ट हुनुपर्छ होइन, आफ्नो सेसिकीहरू राम्रो हुनुपर्छ, सुसेकी सेसिकी राम्रो हुनुपर्छ।
त्यसो भए फर्स्टमा अब जस्तै फर्स्ट इयर आउने बित्तिकै त पाउने प्रोभाबिलिटी त कम हुन्छ।
तर फर्स्ट इयर नियोङ्गो गएकोमै भए पनि फर्स्ट इयरमै आउँदा बित्तिकै पाउने चान्सेस चाहिँ निकै नै कम हुन्छ। किन भन्दाखेरि फर्स्ट इयरको सेसिकी र सुसेकी चाहिँ उनीहरूले सेसिकी भन्दाखेरि अब सेसिकी भनेको उनीहरूको मार्क्स भयो अरे, अब सुसेकी भनेको अब कति जान्छ गएको एटेन्डेन्स त्यो अनुसार हुन्छ है।
सेइसेकी भने नेपालीमा पनि भन्ने सेइसेकी र सुइसेकी मार्क्स एटेन्डेन्स।
अब उनीहरूको अब नियमको गएकोमा चाहिँ मैले याद गरेन, तर कलेजमा चाहिँ हाम्रो जिपिएको काउन्ट हुन्छ है।
ए
अब कलेजमा चाहिँ अब सुसेकी सेसेकी भन्दा पनि जिपिए हुन्छ। अनि कुनै पनि स्कलरसिपहरू यस्तो हुन्छ, अब 2.8 जिपिए छैन भने एप्लाई नै गर्नु मिल्दैन, त्यस्तोहरू हुन्छ।
युनिभर्सिटीमा चाहिँ त्यस
त्यो भएपछि अब युनिभर्सिटीमा चाहिँ जाँदा बित्तिकै फर्स्ट इयरबाटै स्कलरसिप पाउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन।
छैन, निहोङ्गाकोमा नि पाउने प्रोबेबिलिटी धेरै छ।
धेरै छ तर सेकेन्ड इयरमा
सेकेन्ड इयरबाट मात्रै अब जस्तै ज्यासो भयो होइन, अरू पनि प्राइभेट स्कलरसिपहरू धेरै छ होइन।
जापान त्यो चाहिँ आफूले अब स्कलरसिप खोज्दै त आउँदै आउँदैन गरेर कहिले नि, त्यो त आफूले खोज्ने, पहिला अर्कोहरूलाई सोध्ने के हो कसो हो, त्यो चाहिँ आफूले बुझ्ने कुरा हो। तर स्कलरसिपले आफूले खोज्दै रुमसम्म चाहिँ कहिले नै आउँदैन, त्यो चाहिँ बुझ्दा राम्रो हुन्छ।
त्यसो भए तिमी जस्तै युनिभर्सिटी फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ तिमीले स्कलरसिप पाएनौ।
कहाँ पाएन मैले,
फर्स्ट इयर र सेकेन्ड इयरमा चाहिँ तिमीले चाहिँ मेहनत धेरै गर्यौ, पढाइमा जिपिए राम्रो बनायौ, अनि रिजल्ट जिपिए राम्रो हुनु भनेको त अभियसली तिम्रो मार्क्स र एटेन्डेन्स राम्रो भएर त जिपिए राम्रो भयो नि होइन।
त्यसमा जिपिए राम्रो बनाएँ, त्यसपछि एप्लाई गर्नु पाएँ।
त्यसो भने सबै हाम्रो जो जो यहाँ भिडियो हेर्दै बस्नुभएको थियो साथीहरूलाई चाहिँ यदि उहाँहरू चाहिँ अब निहोङ्गाको हुनुहुन्छ भने फर्स्ट इयरमा राम्रो गर्ने होइन, सेमोङ्गाको हुनुहुन्छ भने नि फर्स्ट इयर राम्रो गर्ने होइन, युनिभर्सिटी हुनुहुन्छ भने फर्स्ट इयर अथवा सेकेन्ड इयर दुइटै इयर चाहिँ राम्रोसँग पढ्नुभयो भने रिजल्ट राम्रो गर्नुभयो भने चाहिँ स्कलरसिप पाउने चान्सेस राम्रो छ।
अनि अर्को चाहिँ हाम्रो साथीहरूले नि अरू युनिभर्सिटीहरू पढ्नेहरू पनि छ, जस्तै कुनै अब रिउगाकुसे बढी लिने युनिभर्सिटीहरूमा चाहिँ एकदम फेरि चान्सेस कम हुन्छ। त्यस्तोहरूमा चाहिँ अलिकति सकभर अलिकति छिर्न गाह्रो भएको, अब क्लासहरू जापानिजसितै हुने त्यस्तो युनिभर्सिटीहरू गयो सेलेक्ट गरेर गयो भने चाहिँ त्यस्तो राम्रो जस्तो लाग्छ मलाई चाहिँ। अब हाम्रो पनि अब नजिकै पनि छ एउटा युनिभर्सिटी होइन, त्यहाँ अब रोटरीको स्कलरसिपहरू आउँदै आउँदैन भन्छ, स्कलरसिपको बारेमा केही थाहा हुँदैन हाम्रोमा त भन्छ। अब हाम्रोतिर भन्यो भने चाहिँ अब कति कस्तो हुन्छ भन्दाखेरि अब स्कलरसिपको बारेमा उनीहरूले भनिराखेको हुन्छ, आफूले पनि बुझ्न गएपछि उनीहरूले अझै एक्स्ट्रा इन्फर्मेसन दिन्छ होइन। जस्तो युनिभर्सिटी चाहिँ अलिकति हेरेर अलिकति राम्रै चुज गरेर गएको राम्रो जस्तो लाग्छ मलाई त्यो।
फर्स्ट त्यसो भने फर्स्ट अफ अल चाहिँ अब निहोङ्गाको भएपछि युनिभर्सिटी राम्रोसँग चुज गरेर गएको भए राम्रो।
राम्रोसित बुझेर अब के छ, यदि छ भने सबभन्दा राम्रो चाहिँ यत्तिकै इक्जाम दिएर जानुभन्दा नि एकचोटि ओपन क्याम्पसमा हुन्छ होइन, त्यो सबै कलेजहरूको हुन्छ नि त ओपन क्याम्पस, त्यहाँ गएर बुझ्ने कति छ रिउगाकुसेहरू कति छ, अब इन्टरनेसनल स्टुडेन्ट भनौँ न त्यो कति छ, अब जापानिजहरू कति छ, अब स्कलरसिपहरू कस्तो छ, त्यो त आफूले त्यो चाहिँ आफूले ओपन क्याम्पसमा गएर बुझेपछि उनीहरूले सबै भनिदिन्छ। त्यो गरेपछि अब कलेजमा अब जब इन्ट्री भएपछि चाहिँ अब फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ मिहिनेत गर्नु पऱ्यो, आफ्नो जिपिएलाई ध्यान दिनु पऱ्यो के अरे। अब फर्स्ट इयरमै गएर जाँदै जान पाएको छैन उनीहरूले स्कलरसिप दिँदै दिँदैन, विश्वासै गर्दैन क्या।
जस्तै अब हुन त फर्स्ट इयरदेखि नै पाएको भए नै छ छन चाहिँ
त्यो चाहिँ अब कि त नेपालदेखि नै खतरा हुनु पऱ्यो।
नेपालदेखि खतरा। अनि यस्तो पनि हुँदो रहेछ कि मैले देखेको एकजना भाइले चाहिँ युनिभर्सिटीको फर्स्ट इयरदेखि जेएलपिटी हुन्छ नि, जेएलपिटी N1 pass गरेर चाहिँ अथवा रिउगाको सिक्किम भन्छ नि हामीले त्यो निहोङ्गाकोमा दिने, त्यो मार्क्सहरू राम्रो भयो भने त्यस्तो खालको स्कलरसिप पनि पाउँदो रहेछ क्या। ए धेरै रहेछ कि स्कलरसिपहरू क्या होइन।
त्यो चाहिँ थाहा भएन धेरै छ।
तिम्रो रोटरी होइन स्कलरसिप, रोटरी भनेपछि तिमीले थर्ड इयर र fourth year, rotary ब्याचलरमा चाहिँ थर्ड इयर र फोर्थ इयर मात्रै एप्लाई गर्न पाइन्छ होइन, कि चाहिँ 2 वर्ष कि 1 वर्ष हो?
रोटरी third year fourth year लगभग। यस्तो हुन्छ अब उनीहरूले अब कतिको त्यो कतिको खुलाएको हुन्छ त्यो अनुसार आफूले भर्ने हो के अरे। अब त्यो भन्दाखेरि मेरो चाहिँ ठ्याक्क सेकेन्ड इयरमा भरेको, ठ्याक्क मैले 2 वर्षको चाहिँ ठ्याक्क पाएँ भनौँ न, थर्ड इयर र फोर्थ इयर पाएँ।
थर्ड इयर फोर्थ इयर पायो। जस्तै सेमोङ्गाकोले पनि पाउँछ, सेमोङ्गाको पढ्नेहरूले पनि पाउँछ, तर गएकोमा मेन चाहिँ गएकोमा उसाउनु पर्यो, गएकोमा
तर यस्तो गएकोमा चाहिँ ऊ त्यो स्कलरसिप दिनेहरूको चाहिँ दान्तै हुन्छ नि त्यो अब संस्था, तिनीहरूको चाहिँ लिङ्क हुनु पऱ्यो। अब त्यो चाहिँ अब सेमङ्गाकोमा नि नहुने भन्ने हुँदैन, तर सेमङ्गाकोमा चाहिँ त्यहाँ पनि अब बुझ्नुपर्छ आफूले स्कलरसिपहरू छ कि छैन। हुन्छ लगभग। अब मैले पढेको पहिलाको सेमङ्गा, अब सेमङ्गाको भन्दा पनि भाषाको स्कुलमा पनि थियो भनौँ न।
स्कलरसिपहरू थियो।
हुन्छ त्यो चाहिँ आफूले बुझेपछि हुन्छ। तर त्यस्तो रोटरीहरू चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो किन भन्दाखेरि अलिकति एमाउन्ट पनि ठुलै हुन्छ, ठुलै भएपछि अब सेमङ्गाकोहरूमा चाहिँ अलिक गाह्रै हुन्छ।
तिमीले 2 वर्षको लागि रोटरीबाट पर मन्थ कति पाउँछौ स्कलरसिप?
पर मन्थ चाहिँ अब 10 मान पाउँछ होइन, 1 लाख भनौँ न,
नेपाली लगभग 1 लाख। त्यसो भए 2 वर्षमा 24 लाख।
24 लाख
त्यसो भने तिमीलाई त अहिले बाइतो पनि खासै अब एउटा मात्रै गरेको भयो होइन, 24 our होइन, सेका चाहिँ जस फी तिर्न सबै गर्न म्यानेज गर्न सजिलो भयो।
सेकाचुको लागि। लगभग अब फी तिरेर पनि रिटर्न पनि आउँछ।
सही हो, सही हो। त्यसो भए भनिदिउँ न त यहाँ आज भिडियोमा होइन, रोटरी स्कलरसिप अथवा जुनै पनि स्कलरसिपहरू, अब जस्तै प्राइभेट स्कलरसिप पनि टन्नै छ जापानमा, गभर्मेन्टल स्कलरसिप पनि टन्नै छ, युनिभर्सिटीले दिने स्कलरसिप पनि टन्नै छ होइन। त्यसो भए स्कलरसिप पाउनलाई अब मेन चाहिँ हुन्छ नि तिमीलाई सोधेको क्वेसन होइन, कुनै क्वेसनहरू भनिदिउ न यसो।
अब जापान किन आएको अब इम्पोर्टेन्ट।
फर्स्ट क्वेसन चाहिँ जापान लगभग इम्पोर्टेन्ट
अनि त्यो त आउट क्वेसन जस्तै हो, जहाँ गए पनि पार्ट टाइम जब गर्न गए पनि सोध्ने क्वेसन हो यो त। जापान किन आएको, भविष्यमा के गर्न चाहन्छस्, अब तेरो अब भनौँ न अब तेरो राम्रो कुराहरू के हो, तेरो नराम्रो कुराहरू के हो, यो त आउट क्वेसन जस्तै हो। यो तिम्रो सिम्पल आरबाइतो गर्न जाने बेलामा नै इन्टरभ्यूमा सोध्न सक्ने क्वेसनहरू। त्यही भएर एक्स्ट्रा सोध्ने भनेको चाहिँ स्कलरसिपमा कस्तो हुन्छ भन्दाखेरि जस्तै हामीले अब साकुबुन लेखेको हुन्छ, एसे लेखेको पठाएको हुन्छ पहिला, अब त्यो आफूले लेखेर पठाएको साकुबुन हुन्छ, त्योमा चाहिँ अब लगभग मेरो रोटरीमा चाहिँ कस्तो हुन्छ थियो भन्दाखेरि चाहिँ इन्टरभ्यू लिनेहरू चाहिँ 5 जना थियो। अब मैले लेखेर पठाएको जुन पहिला मैले त्यो एप्लाई गर्ने बेलामा मैले पहिला साकुबुन लेखेर पठाएको थिएँ, एसे लेखेर पठाएको थिएँ, त्यो चाहिँ उनीहरू 5 जना सबैले पढेर बसेको हुन्छ अनि त्यो सबैको अगाडि हुन्छ।
एससी लेखेर पठाइदियो।
अनि त्यसपछि चाहिँ उनीहरूले पाले पाले सोध्दै जान्छ। अब त्यो अनि अघि नै कुरा गरेको चाहिँ अब किन जापान किन आएको, तेरो उद्देश्य के हो, भविष्यमा के गर्न चाहन्छ, अब त्योहरू त अब सोध्ने भइहाल्यो। प्लस सोध्ने सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ आफूले लेखेको जुन साकुबुन लेखेको भित्रबाट सोध्ने क्वेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब किन भन्दाखेरि चाहिँ अब रोटरीमा चाहिँ त्यो अब रोटरियनहरू प्रायः कम्पनीको स्याचोहरू हुने भएर नै होला, उनीहरू धेरै धेरै मान्छेहरू त इन्टरभ्यू लिइरहेको हुन्छ नि त।
ए
उनीहरूले जस्तै अब मैले त उनीहरूले सोधेको क्वेसनको आन्सर दिँदा दिँदै मेरो आन्सरभित्रबाटै उनीहरूले मातोमायो गरेर फेरि एक्स्ट्रा क्वेसन बनाएर सोधिसक्छ कि त्यहाँ के। त्यो बेलामा चाहिँ आफूले चाहिँ आफ्नो मुखदेखि आफू किन आएको, आफूले के गरिरहेको छ, त्यो कुरा चाहिँ आफू चाहिँ एकदम क्लियर चाहिँ हुनुपर्छ।
भिजन क्लियर हुनु पऱ्यो मेन।
भिजन चाहिँ क्लियर भएपछि उनीहरूले जतासुकैबाट घुमाएर सोधे पनि आफ्नो कुरा बिग्रिँदै बिग्रिँदैन। तर एउटा कुरा चाहिँ तिमीले भन्ने बेलामा एउटा झुट, तिमीले एउटा झुट बनाएको झुट यता साकुबुनमा लेखेको थियो अथवा कति लेखेको थियो भने चाहिँ त्यो चाहिँ एकदम गाह्रो हुन्छ लुकाउनु चाहिँ। मैले एक्सपिरियन्स चाहिँ त्यो हो, अरूको चाहिँ छुट्टै हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यसो भए स्कलरसिप अनि पाइसकेपछि होइन तपाईँलाई कस्तो फिल भयो? अब हुन्छ नि एउटा तपाईँलाई सक्सेस भयो जस्तो लाग्छ कि होइन, तपाईँलाई अब नेपालबाट जापान आएर पढेकोमा खुसी लागेछ कि कस्तो फिल भयो तपाईँलाई स्कलरसिप पाएपछि?
खासमा चाहिँ म चाहिँ जापानमा चाहिँ पैसा कमाउनु भनेर आएको थिएँ फर्स्टमा चाहिँ, पछि बिस्तारै पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि मैले भिजन बिस्तारै चेन्ज गर्दै गएको हो। वास्तवमा म चाहिँ फर्स्टमा चाहिँ अब पैसा कमाउने नै भनेर आएको।
निहोङ्गाको भन्छ तिमीले बाइट चाहिँ दुईवटा तिनवटा गरेको थियौ।
नियोङ्गाकोमा मैले मस्तै काम गर्थेँ, तर बिस्तारै बिस्तारै चेन्ज हुँदै गयो
तर मलाई यो कुरा पनि ठिक लाग्छ कि अब यो पर्सनल कुरा हो कि सबैको होइन, भन्छ नि धेरैले भन्छ नि जापानमा पढ्न आउँछ पैसा कमाउन आउँछ, त्यो त आफ्नो पर्सनल कुरा हो नि होइन, पैसा कमाउन आओस् या पढ्न आओस् होइन, अब गभर्मेन्टले भिजा दिएपछि त उसको खुसी हो नि त होइन।
पर्सनल कुरा त।
त्यो तिमीले पनि त्यसो भए फर्स्टमा आउँदाखेरि चाहिँ पैसा कमाउने पनि थियो।
मेरो मेन एम नै ठक्क जापान जाने हो, पैसा कमाउने हो, अब मैले पनि त्यही सोचेर आएको हो। तर बिस्तारै अब यहाँको माहौल बुझ्दै गयो, अब मान्छेहरू चिन्दै गयो, बुझ्दै गयो, जाँदाखेरि बिस्तारै बिस्तारै आफ्नो भिजनलाई चेन्ज गर्दै गयो भने आफूले पनि होइन म चाहिँ यस्तो गर्दा चाहिँ राम्रो होला भनेर मैले बिस्तारै बिस्तारै आफूले चेन्ज गर्दै गयो, आफ्नो बाटोहरू ट्र्याक चेन्ज गर्दै गयो, अब सँगै हिँडेको साथीहरू छुट्दै गयो भनौँ न, त्यो थुप्रै हुन्छ। त्यो चाहिँ आफूले चेन्ज गर्दै गएपछि राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूले जे सोचेको छ, आफूले जे मन लाग्छ त्यो मनदेखि गर्ने हो, म मनदेखि गरेको कुरा 100% हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ सही हो है। त्यसो भए हामीले एन्सर पायौँ नि त होइन। जस्तै स्टुडेन्टहरूलाई अहिले भिजामा प्रब्लम भइरहेछ भने मेन सल्युसन भनेको अहिले देखेको सल्युसन भनेको पढाइ राम्रो गरेर स्कलरसिप पाउने, अनि भ्याकेसनमा 40 आवर गर्ने होइन, 40 our part time जब गर्ने, मेन चाहिँ खर्च कम गर्ने भनौँ न, मेन चाहिँ खर्च
खर्च चाहिँ त्यो चाहिँ अब त्यो चाहिँ आफूले मिलाएर हुन्छ नि, अब साथीसित रुम सेयर गरेर हुन्छ कि होइन, थुप्रै हुन्छ। अब फजुल खर्च धेरै नगर्ने। अब हामी अब टाढोदेखि आए पनि अलिअलि पैसा पठाउनु परिहाल्यो।
घर अभियसली गर्नु
यहाँ अब जापानमा जतिसुकै धनी बाबुको छोराछोरी आए पनि नेपालबाट पैसा पठाएर पढ्ने भनेको कमै हो, 5%।
पऱ्यो 5% अथवा 2-3% होला होइन।
केही उपाय नलागेपछि मगाउने हो। अब मगाउनु त मैले पनि मगाएको कलेज जाने बेलामा, तर अब अहिले चाहिँ मगाउनु परेको छैन भनौँ न। अब सबै जस्तो आफै म्यानेज गरिरहेको छ।
ओके पुनः अनि त्यही अघिको कुरा त्यो मेन चाहिँ अब हामीले कुरा गर्नुपर्ने जस्तै स्टुडेन्टहरू छ नि, मलाई लाग्छ कि जापानमा अब जस्तै स्टुडेन्टहरूले प्रब्लमको लाइन लागेराखेको छ क्या होइन, जस्तै अब प्रब्लम सल्भ गर्ने जस्तै फी तिर्नेदेखि लिएर होइन, नेपालमा लोन छ लोन तिर्नेदेखि लिएर घर भाडा तिर्नेदेखि लिएर मानौँ भनौँ हामीले म भनौँ न म एज है म नेपालमा एउटा भाडा पनि धोएको थिएन, घरमा पानी बत्ती बिजुलीको बिल पनि तिरेको थिएन, यहाँ आएर हेर न what we are के
त्यो त म्याच्योर भयो भन्छु म त।
अभिषेक म्याच मैले दिएको।
सरी,
तिमीलाई चाहिँ के लाग्छ यो 18-19 इयर्सको जुन भाइ बहिनीहरू आएको छ नि, अब हामी त 26-27 भइसक्यो एज होइन, अब उनीहरू देखेर कस्तो लाग्छ तिमीलाई चाहिँ?
म त अलि 22 वर्षमा आएको, अलिक बुढै भएपछि आएको। तर भर्खर आएकोहरू चाहिँ पहिला पहिला त माया लाग्थ्यो, कस्तो कलिलो उमेरमा आएको जस्तो लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरूले एकदम टाइममा लाइफ बुझ्ने मौका पाएको यिनीहरूले जस्तो लाग्छ। होला उनीहरूले एक दुई वर्ष समस्या होला, अब काममा टिक्न गाह्रो होला होइन, अब भाषाको समस्या होइन, सहन गाह्रो पर्ला, अब एक त फ्यामिलीदेखि छुटिएर बस्न गाह्रो पनि त हुन्छ नि त, अब होमसिक अब त्यो त भइहाल्छ होइन।
भाषाको समस्या होला।
तर उनीहरूले अब एकदम छिटै नै अब आफ्नो के एकदम म्याच्योर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ तिनीहरूदेखि चाहिँ।
त्यसो भए तिमीलाई के लाग्छ भने अब यो जापान आएर विदेश आएर दुःख पोख्नुभन्दा you must be happy.
Happy के जे छ त्यहीमा खुसी हुनु पऱ्यो कि। अब मैले अब भनौँ न, अब खाना पकाएर खानु भएन, बाहिरको खानेकुरा ल्याएर खानु पऱ्यो, तर म्यानेज त गर्नु पऱ्यो नि, ह्याप्पी त अब ट्राई त गर्नु पऱ्यो नि त।
जे छ त्यो कुरामा रमाउन
जे छ त्यो कुरामा रमाउनु सिक्नुपर्छ, मेहनत गर्नु छोड्नु भएन।
सिक्नु पऱ्यो भएन, अनि मान्छेले चाहिँ गिभअप दिनु भएन।
गिभ अप त त्यो त अवश्य।
मलाई नि अचम्म लाग्छ कि म त स्पेसल्ली होइन, मेरो जुन चाहिँ म नि 21 इयर्समा आएको होइन, अब हामी पनि अलिकति अब रमाइलो गर्दै हिँड्ने उमेरमै आउन चाहिँ, तर 18 इयर्समा जुन भाइ बहिनीहरू आएको छ I salute them के होइन, स्पेसली देम, किनभने 18 इयर्समा आएर विदेश आएर यत्रो मिहिनेत गरेको हुन्छ कि दिनरात भागिरहेको हुन्छ क्या
कहाँ उनीहरू काम पनि छोड्दै नछोड्ने, काम त्यो धेरै मेहनत गरिरहेको नि तिनीहरू।
हो। तर बट सिकिरहेको छ।
म त त्यो बेलातिर त काठमाडौँमा हाउडे नै थियो, पुरा गल्ली गल्ली डुल्ने होइन, त्यस्तै थियो। अब म त बिस्तारै आफूले चेन्ज गर्दै ल्याएको।
त्यसो भए फर्स्टमा हाम्रो यो जुन चाहिँ 18 इयर्सको भाइहरू जुन चाहिँ बहिनीहरू अथवा साथीहरू जो जो आउँदै हुनुहुन्छ निहोङ्गाको, उहाँहरूलाई चाहिँ काम मात्रै होइन भिजाको बारेमा पनि केही कुरा चाहिँ सोच।
भिजाको बारेमा पनि अलिकति केयर गर्नुपर्छ। अब जस्तै अब कामहरू जस्तै बाइतो गर्नेहरूमा पनि अलिकति ब्ल्याक लिस्टमा भएको कम्पनीहरू हो कि होइन, त्योहरू अलिकति बुझ्ने होइन, अलिकति नेपालीहरूसित अलिकति सिनियरसित नजिकिन ट्राई गर्ने, त्यो सुझावहरू माग्ने, यस्तो के हो, अलिकति थोरै झुकेर बोल्दा केही जाँदैन कि। कस्तो हुन्छ भने हाम्रो हुन त इभन मैले पनि भोगेको, अब हाम्रो भर्खर आएको भाइ बहिनीहरूलाई अब अलिकति काममा सेवकाई गर्थ्यो, सुरुमा त ढोक्दै आउँछ बिस्तारै जान्छ होइन, तर हामीले कहिले त्यस्तो फिल त गर्दैन। तर पनि अलिकति ठ्याक्क उनीहरूको अलिकति लाइफ सेटल भए भन्ने जस्तो हुन्छ कि उनीहरूलाई अब काम भने काम भन्छ, गएको भने गएको हुन्छ, उनीहरूको बिजी लाइफ स्टार्ट हुन्छ, त्यसपछि सबै कुरा बिर्सिन थाल्छ क्या। अनि त्यस उनीहरूले निहुँगो गएको पछाडि युनिभर्सिटीको कुराहरूदेखि लिएर सेम्मङ्गाकोदेखिको कुराहरू उनीहरू त अझै अननोन हुन्छ नि त। त्योभन्दा अगाडि आएको सिनियरसित लिङ्क चाहिँ राखिराख्नुपर्छ कि। उनीहरूले कस्तो गर्छ भन्दाखेरि भर्खर निहुँगो गएको आउने बेलामा सेम्पाहरूसित लिङ्क राखेर कामहरू लिएर कामहरू गरेर गर्छ होइन, तब उनीहरूको लाइफ सेटल भयो जस्तो फिल हुन्छ। त्यसपछि उनीहरूले चट्ट सेम्पाहरूसित रिलेसनै छोड्छ, अनि त्यसपछि निहुँगो गएको सोचेको भने बेला फेरि कुमार भइसकेको हुन्छ कि।
त्यसो भने तिमीले चाहिँ जस सेम्पाहरूसँग धेरै
सेम्पाहरूसित त लिङ्क चाहिँ राखिराख्नुपर्छ जस्तो लाग्छ मलाई।
लिङ्क पनि राख्यो, तिमीले चाहिँ धेरै हेल्प पनि माग्यौ भनौँ न।
हेल्प पनि माग्नुपर्छ, मैले पनि मागेँ होइन, माग्नु पनि पर्छ, दिनु पनि पर्छ कि, गिभ एन्ड टेक हो त्यो चाहिँ।
That's true. त्यसो भए यो इन्ट्रोडक्सन हाम्रो यो जुन चाहिँ कन्भर्सेसन प्रोग्राम छ, अब लास्टमा होइन, लास्ट क्वेसन होइन, you are Nepali होइन, you feel proud or what होइन?
या
अब मेन चाहिँ अभियसली I'm also Nepali, म नि प्राउड गर्छु होइन, तर जुन छ नि अब तिमी नेपालबाट जापान आयो होइन, are you happy?
म चाहिँ अझ चाहिँ खुसी छु एकदम, किन भन्दाखेरि मैले जस्तो सोचेको थिएँ त्यस्तै लाइफ बिताइरहेको छु।
अनि जे
जे कुरा आफूले एक्सपेक्टेसन गरेको थियो, जे कुरा आफूले म यस्तो गर्छु भनेर सोचेको थियो नियमको गएको हुँदाखेरि त्यो युनिभर्सिटीमा गएपछि त्यही त्यही कुरा आफूले पाउँदै पनि गयो, मेहनत पनि गर्दै गयो। त्यो जुन आफूले मेहनत गरेको रिजल्ट आउँदै गएपछि त ह्याप्पी त भइहाल्छ।
कुरा छ त्यो कुरामा रमाउन सिक्नु पर्छ।
रमाउनु पनि सिक्नुपर्छ, त्यो आफ्नो अब आफ्नै माहौलमा नि रमाउनु सिक्नुपर्छ। अब धेरै होइन हुन्छ नि त, अब फ्यामिलीदेखि टाढा भयो भनेर त्यही कुरामा होइन चिन्ता गरेर बस्ने, अब डिप्रेसन।
अनि
अरू सबभन्दा मैले कति नेपाली भाइहरू भेट्छु होइन, तिनीहरू कस्तो हुन्छ भन्दाखेरि घरमा चाहिँ फ्याक कुरा भन्न डराउने कि, हो त्यो पनि एकदम तिनीहरू चाहिँ त्यसले चाहिँ आफूले सेल्फ डिप्रेसन हुन्छ नि, हो त्यस्तो खोल्नु पऱ्यो कि।
खोल्नु पऱ्यो मेन चाहिँ,
आफूले यहाँ भाँडा माझ्ने काम गर्छ भने भाँडा माझ्ने काम गर्छु भन्न सक्नु पऱ्यो होइन।
टोइलेट सफा गर्छ भने टोइलेट सफा।
टोइलेट सफा गर्छु भने म त टोइलेट सफा गर्छु नि बाबा, घरमा सबै फ्याक कुरा भन्न सक्नु पऱ्यो होइन। यहाँ होइन हुँदै नभएको झुट बोलेर उहाँ ठुल्ठुलो सपना देखाउने होइन, यहाँ फेरि कामै नगरिकन दुःख छ यताउता छ भनेर उता जे हो त्यही झुट बोल्नु हुँदैन। अब त्यो गरेपछि फ्यामिलीबाट नै पैसाको प्रेसर पनि हुँदैन, उनीहरू अब जे भयो भने बाबा आमा भयो भने कुरा त बुझिहाल्छ नि, आफ्नो छोराछोरी भएपछि माया भइहाल्छ होइन।
हो।
यो एकदम कुरा चाहिँ लुकाउनु चाहिँ हुँदैन। म चाहिँ मेन चाहिँ थुप्रै नेपालीहरू भेटेँ, म चाहिँ तिनीहरूको चाहिँ मेन प्रब्लम चाहिँ नेपालमा चाहिँ कुरा लुकाउने के, अब अलिकति त्यो बरु आफै गुम्सिने होइन, सेयर पनि नगर्ने होइन, अब फ्यामिलीसित अलिकति कनेक्ट पनि नबस्ने।
That means
मैले त भन्छु हप्तामा एकचोटि चाहिँ कल चाहिँ एकचोटि चाहिँ फ्यामिलीसित चाहिँ बोल्न, फोनमा चाहिँ बोल्न चाहिँ पर्छ, चाहे त्यो 5 मिनट हो 10 मिनट हो, त्यो कनेक्सनमा चाहिँ भइराख्नुपर्छ कि।
ए, त्यसो भने तिमी जापान आएर चाहिँ, नेपालबाट जापान आएर चाहिँ खुसी छौ।
म चाहिँ त्यस्तो खुसी छु भाइ,
अनि स्पेसल्ली खुसी हुन चाहिँ आफूले सिक्नुपर्छ, केही न केही कुरामा रमाउन सिक्नुपर्छ।
आफूले सिक्नुपर्छ।
स्पेसली फ्यामिलीसँग चाहिँ कन्भर्सेसन भइराख्नुपर्छ, साथीहरूसँग नि खोलेर कुरा गर्नुपर्छ।
त्यो त खोलेर कुरा
मनमा जति कुरा लुकायो त्यति डिप्रेसन हुन्छ, प्रेसर त्यति पर्छ। तिम्रो चाहिँ यही हो मेन कुरा।
मलाई चाहिँ त्यही लाग्छ।
Okay, thank you, thank you Purna होइन। We had a good conversation होइन। होप अब तिमीले अझै पनि अब 5 इयर्स 6 इयर्स अझ कति मिहिनेत गर्छौ, त्यसपछि फेरि हामी नेक्स्ट कन्भर्सेसन स्टार्ट गर्छौँ। अब तिम्रो त मेन स्ट्रगल स्टार्ट हुँदैछ नेक्स्ट इयरदेखि होइन।
अब नेक्स्ट इयरदेखि भन्दाखेरि अब नेक्स्ट इयरदेखि चाहिँ मेरो बल्ल ओरिजिनल जब साइकेजेन भएपछि चाहिँ ओरिजिनल चाहिँ स्टार्ट होला, त्यो लेभलमा चाहिँ नेक्स्ट लेभल स्टार्ट हुन्छ।
हो, हुन त अब सबैले no one is perfect होइन, हामी सबै सिक्नु पऱ्यो, सिक्दैछौँ होइन, त्यही त हो नि है।
त्यो त अब सिकाइ हो, कति भोगाइले सिकिन्छ, कति अरूको देखेर सिकिन्छ, तर जापानमा चाहिँ धेरै चाहिँ भोगेरै सिक्ने हो।
त्यसो भए तिम्रो लास्ट मेसेज चाहिँ जापानमा चाहिँ के हो, भोगेरै सिक्ने हो
धेरै कुरा चाहिँ मैले भोगेरै सिकेको, मैले कति कुरा धेरै कुरामा अरूबाट सिकेको पनि होइन, म धेरै दुःख पनि पाएँ होइन। अब कामहरूदेखि लिएर मैले अब नियमको गएको हुँदा पनि आफै खोजेको कामहरू गरेको, सेम्पाईबाट सब अलिकति सपोर्ट चाहिँ पायो।
सेम्पाईबाट, तर यो सपोर्ट चाहिँ पायो पाउँछ।
सपोर्ट चाहिँ भन्दाखेरि इन्टरभ्यूहरू दिनेको बारेमा चाहिँ सेम्पाईबाट आइडियाहरू चाहिँ लिएको थिएँ, तर कामहरू चाहिँ मैले आफै खोजेर गरेको थिएँ। अब त्यो बेलामा अब भनौँ न, अब अर्काको देशमा आएर नचिनेको भाषा, नबुझेको भाषा होइन, त्यो युज गरेर होइन गाह्रो हुन्छ नि। अब
त्यसो भए लास्ट मेसेज भनिदिउ नि त एउटा।
लास्ट मेसेज चाहिँ अब मेरो चाहिँ त्यही हो, अब आफ्नो एम चाहिँ क्लियर हुनुपर्छ होइन, आफू के गर्न आएको हो होइन। अब आफू पढ्न आएको हो भने पढ्ने भइहाल्यो, कमाउन आएको बेलामा अब त्यसको लागि पनि छुट्टै उपायहरू भइहाल्छ होइन। अब बुझ्दै गएपछि त्यो भेटाइहाल्छ क्या। अब कमाउन आएको भएपछि कमाउनुतिर लाग्ने हो, पढ्न आएको भएपछि त्यहीतिर लाग्ने हो होइन। यता न उता भएपछि झन् बिचमा हुन्छ क्या।
Okay, thank you, thank you Purna, thank you very much.
okay.